मृग कसले चिन्नुहुन्छ? हात उठाइदिनुहोस् त एकचोटि। सबैजनाले चिन्नु हुँदो रहेछ, राखिदिनुहोस्। अनि त्यो मृग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकदमै धेरै, एकदमै धेरै तृषित थियो क्या। कस्तो तृषित थियो भन्दाखेरि उसलाई चाहिँ प्यासी थियो, ऊ पानी खान चाहन्थ्यो क्या, बुझ्नुभयो नि। जङ्गलमा डुल्दै जाने क्रममा ऊ धेरै ठाउँमा ठक्कर खाँदै, अब घाँस खाँदै हिँड्दै जाने क्रममा बिचरा उसलाई तिर्खा लाग्न थाल्यो। अनि तिर्खा लाग्दै जाने क्रममा उसलाई के भयो भन्दा पानीको प्यास लाग्यो क्या। अनि पानी खानु पर्यो होइन, पानी खानको लागि पानी त कतै पनि छैन क्या, बुझ्नुभयो नि। जता हेरे पनि पानी खाने ठाउँ नै छैन। अनि पानी खाने ठाउँ नभइसकेपछि ऊ पनि एकदमै भौतारिरहेको थियो बिचरा। हेर्दा हेर्दै त्यो डाँडामा हेऱ्यो त्यहाँ घाँस देख्छ, त्यहाँ हेऱ्यो त्यहाँ देख्छ, उसलाई त्यही रमाइलो लागिरहेको थियो। त्यसरी खाँदै जाने क्रममा एकदमै तृषित भएको कारणले गर्दा उसले पानी खाने मौकै पाएन क्या, पानी भन्ने चिजै भेटिएन। अनि एकदमै टाढा चाहिँ उसले एउटा ठुलो के देख्छ भन्दा चाहिँ पानी देख्छ क्या। अब म त्यहाँ जान्छु भनेर ऊ निरन्तर लाग्छ, निरन्तर लाग्छ, निरन्तर लाग्दै जाँदाखेरि पानी नेर नजिकै ऊ पुग्छ। पुगिसकेपछि अब म पानी खान्छु भनेर अगाडि बढ्दाखेरि उसको दायाँपट्टि एउटा ठुलो मान्छे क्या, सिकारी, पुरै बन्दुक राखेर बसिरहेको हुन्छ। किन? मार्नको लागि क्या, बुझ्दै हुनुहुन्छ नि। सिकारी यस्तो गन लिएर चाहिँ अब यसलाई म मार्छु भनेर चाहिँ गाउँतिर बन्दुक अहिले पनि कतिपयमा अब इलिगल भए पनि मान्छेले लुकीछिपी गरिरहेको हुन्छन् होइन र, टक्क यसरी बसिरहेको, बुझ्नुभयो नि। तर अहिले चाहिँ थाहा छैन, पहिला पहिला चाहिँ यस्तै हुन्थ्यो क्या, सिकार गर्न जान्थे होइन र। अनि त्यसपछि बायाँतिर फर्केर हेरेको त पुरा जङ्गली जनावर बाघ गर्जिरहेको छ क्या उसलाई खानको लागि, बुझ्नुभयो नि, अट्र्याक्ट गर्नको लागि एकदम तयारी भएर बसिरहेछ। त्यसपछि टक्क पछाडि हेरेको, पछाडि त जङ्गलमा आगो लागिरहेको छ। त्यो आगो आयो भने त अब मलाई मारि नै हाल्छ होइन र। अब यतातिर जाउँ भने सिकारी अलरेडी छ यहाँ तयारी होइन र। अब यताबाट जाउँ, यता पनि तयारी नै छ, अगाडि जाउँ पोखरी छ होइन र। अनि म यत्रो धेरै खोजेर हिँड्दा हिँड्दा म के को लागि, मेरो टार्गेट के थियो भन्दा म जसरी भए पनि पानी खाने थियो नि त होइन र। बरुमा यसै पनि म मर्ने नै हो, उसै पनि म मर्ने नै हो, मर्नुभन्दा पहिला म पानी चाहिँ खाएरै मर्छु नि त भन्ने उसको एउटा हिम्मत लियो क्या। र ठिक छ, अब म बाँच्ने कुनै आधार नै छैन, म मर्ने नै हो, तर म पानी चाहिँ खाएरै मर्छु भनेर चाहिँ ऊ अगाडि बढ्यो पानीको किनारतर्फ। जब ऊ अगाडि बढ्दाखेरि त्यति नै समयमा गडाङगुडुङ गरेर आकाश कराउँछ क्या, बुझ्दै हुनुहुन्छ। अनि आकाश कराइसकेपछि चाहिँ एक्कासी गडाङगुडुङ गरिसकेपछि अब उसले त पुरै टाकिरहेको थियो नि त, गडाङगुडुङ आवाजले गर्दाखेरि ऊ पनि तर्सिन्छ क्या, त्यो सिकारी पनि। अनि तर्सिसकेपछि त्यो गोली चाहिँ जुन मृगतिर जानुपर्ने हो, तर मृगतिर नगएर चाहिँ ऊ चाहिँ कहाँ जान्छ त, फुत्त एकातिर, जो चाहिँ त्यो एउटा भनौँ न बाघ थियो नि, बाघतिर गएर बाघको पन्जामा लाग्छ क्या। अनि बाघ गर्जेर आउन थाल्छ क्या। अब त्यो एउटा मृगलाई मार्नको लागि ऊ गर्जेको हो त होइन क्या, बाघ त्यो सिकारीलाई मार्नको लागि गर्जेर अब सिकारीतर्फ ऊ दौडिन थाल्छ। त्यसपछि आकाशबाट पानी परेको कारणले गर्दा त्यो आगो पनि के हुन्छ त, निभ्न पुग्छ क्या। अनि ऊ आनन्दले पानी खान्छ र फर्किन्छ। सुन्दै हुनुहुन्छ पछाडि? आनन्दले पानी खान्छ अनि ऊ फर्किन्छ, बुझ्नुभयो नि। भनेपछि आजको समयमा नि जुन एउटा मृगको स्टोरी हामीले एउटा हेऱ्यौँ क्या, सुन्यौँ क्या, तर यहाँबाट हामीले के चिज बुझ्नुपर्छ भन्दा नि त्यो मृग कसरी त्यहाँसम्म जान सफल भयो त? पहिलो कुरा त उसको हिम्मत थियो क्या, होइन र? बुझ्नुभयो नि। पर पर सबै ठाउँले मृत्यु बाहेक अरू केही देखेको थियो त थिएन क्या। तर पनि उसको हिम्मत, उसको जोस, उसको त्यो जागरले गर्दाखेरि चाहिँ ऊ मात्र त्यतातिर मात्रै फोकस थियो क्या, मास आफ्नो कामतिर, आफ्नो डेस्टिनेसनतिर क्या। आज धेरैजना व्यक्तिको चाहिँ डेस्टिनेसनै हुँदैन, बुझ्नुभयो नि। अनि डेस्टिनेसन भनेको चाहिँ हरेक ठाउँ ठाउँमा बनाएर पठाइरहेको हुन्छ। अनि त्यो चिजले गर्दाखेरि चाहिँ मान्छे उमेर बढ्दै जान्छ अनि लाग्न थाल्छ मैले त केही पनि गर्न सकेको छैन आजसम्म भन्ने समय पनि आउँछ क्या, बुझ्नुभयो। अनि त्यो चिजको लागि हामीलाई चाहिने चिज के रहेछ भन्दा पहिलो कुरा भनेको तपाईँ हामीमा हुनुपर्ने एउटा हिम्मत रहेछ क्या।
बुझ्नुभयो नि? एउटा निडर भएर लागेको कारणले गर्दा एउटा त्यो मृगले चाहिँ पानी खान पनि सफल भएको छ। हो, ठिक छ? एउटा पानी खान पनि उसले सफल भएको छ। र त्यति मात्रै हो त, सँगसँगै उसको फोकस भएको कारणले गर्दा पनि छ क्या। त्यही भएर आजको क्लासमा तपाईँहरूले कतिको फोकस दिनुहुन्छ त, कतिको तपाईँले आफ्नो डेस्टिनेसनसम्म पुर्याउनको लागि तपाईँले ध्यान दिनुहुन्छ त, अब यो चिजले नै आजको क्लासले तपाईँलाई हेल्प गर्नेवाला छ।